हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि आज म हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत गरेँ। आज चाहिँ मैले एउटा मेरो गुच्चीको चस्मा चाहिँ अनबक्सिङ गर्दैछु तपाईहरु समक्ष। साथीहरु, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशल छु र त मैले चस्मा खोल्दैछु हैन। अनि मैले एकदम अनलाइनमा सबैले लगाइराखेको हैन, अनि एकदम अनलाइनमा तिजको अवसर तिजको अफर भनेर सबैले लगाइराखेको हैन। अनि गुच्चीको चस्मा लाएर मैले पनि टक टक हिँड्न पाएँ हैन। मैले के भन्छ अब फर्स्ट कपी सेकेन्ड कपी नै लाउन नपाए पनि जस्ट लोगो मात्र भएको गुच्चीको चस्मा लाउन पाएपछि, टाउकोमा भिड्न पाएपछि हैन, ट्यान ट्यान। अब हेरौँ कस्तो रहेछ, खोलौँ है त। खोल चाहिँ मलाई फेरि त्यति मन पर्दैन यो वाला, मलाई चाहिँ अर्को चारपाटेवाला मनपर्छ। अनि खोलौँ अब। ढ्यान ट्याङ ढ्यान ट्याङ ढ्यान ट्याङ। वाउ, मलाई चाहिँ यस्तो यो के भन्छ फ्रेम चाहिँ ठुलो भएको मलाई एकदम मन परेको। अनि पहिला पनि एकदम फ्रेम ठुलो भएको चाहिँ लाउन मन परेको, तर किन्न नसकेको र नपाएको अनि मन नमिलेको। वाउ, यस, एकदमै राम्रो, मलाई मन पर्यो। यही लोगो मलाई मन पर्यो कि यो लोगोले चाहिँ मलाई किन्न बाध्य बनायो। यति मन परेको भएर मैले किनेको। ल ओके, फाइनली चस्मा मेरो गुच्चीको चस्मा आइपुग्यो। अनि मैले अघि अनबक्सिङ गरेकोहरू चाहिँ मैले भिडियो लगाइसकेँ र अहिले चाहिँ मैले लाउँदाखेरि चाहिँ मेरो थोपडामा चाहिँ यस्तो देख्दो रहेछ गुच्चीको चस्मा है। अनि अब ठिकै छ, मैले लिइहालेँ हैन। अनि मलाई एकदम मन परेको, अनि मलाई यो फ्रेम एकदम मन परेको हैन। अनि अरू पनि मलाई एकदम मन परिरहेको थियो। अनि मेरो किन्नु पनि पर्ने थियो, सनग्लास मलाई किन्नु पर्ने परिरहेको थियो। फाइनली मैले अनलाइनमा देखिहालेँ। अनि अब अनलाइनमा देखेपछि किन्न मन लागिहाल्यो, मन परिहाल्यो। अनि फिडब्याकहरू पनि अरूले फिडब्याक दिएकोहरू पनि जस राम्रो लाग्यो। अनि चाहिँ अब लगाएको मैले पनि जस अब पछि त कस्तो हुन्छ, अब कलरहरू कति छिटो खुइलिन्छ, लोगोहरू कति खुइलिन्छ भन्ने कुरा थाहा छैन, लगाउँदै गएपछि थाहा हुन्छ। सो मैले मन पर्यो चस्मा है। ओके ल, सेल्फीबाट चाहिँ यस्तो देख्दो रहेछ। गुच्चीको चस्मा लगाएर मात्र पनि के भयो, के गर्नु, गुच्चीको ब्यागहरू बोक्न सके पो है। अब यो पनि ओरिजिनल त कहाँबाट पाउनु, यस्तै हो। ल ओके, बाई बाई। यस्तो आयो भनेर मैले तपाईहरुलाई देखाउन मात्र खोजेको हो है। यस्तो आउँदो रहेछ। अनि यहाँ पनि यस्तो हुँदो रहेछ। सो आज मैले कपाल चाहिँ नुहाएको छैन, अनि सट्टै कपाल बाँधेर लाउँदाखेरि कस्तो देख्दो रहेछ हेरौँ है। मलाई कपाल बाँध्दा राम्रो देख्दैन नि त, मलाई कपाल बाँध्दाखेरि यत्रो अनुहार देख्छ, कपाल फेरि छोटो पाल्छु नि त, अनि त्यही भएर यस्तो देख्छ है, यस्तो देख्छ है मलाई। र चस्माबाट कस्तो राम्रो देख्ने, चस्मा कस्तो नराम्रो देख्ने रहेछ क्या है। यो ग्लासबाट हेर्दाखेरि चाहिँ भिडियो राम्रो आएको जस्तो देख्छ, अनि ग्लास खोलेर हेर्दाखेरि कुरुङ्ग परेको। Okay, bye bye, see you again. फेरि पनि है मैले एउटा छोटो भिडियो मात्रै हाल्न खोजेको, यसै पनि लामो भइहाल्छ है। ओके बाई। अहिले चाहिँ कस्टमरहरू पनि हुनुहुन्न, अघि चाहिँ कस्टमर हुनुहुन्थ्यो। मैले अघि छिटो बनाउनु भनेको भएन है। Okay bye, see you again. अनि भिडियोलाई like, comment, share and subscribe share गर्नुहुन्छ भनेर म स्योर छु, त्यही भएर मैले हजुरलाई भन्दिनँ।